मलाई चाहिँ बोजू। दुध ल्याएर खाने। अनि पटेका खोजेछ अरे त्यो बुढाले चाहिँ छैन पटेका। भरे त पटेका त यो भात पो यस्तो बज्ने पटेका खोजेछ अरे। अनि आउँछ छैन, भात पनि पकाएर नै कहाँ पटेका चाहिँ राखिस् भनेछ अरे। अनि भरे बुढी आएपछि पटेका देखाएको त त्यो पो पटेका भन्छ। त्यस्तै बुढाचेली मात्रै हाम्रो गाउँमा गर्छौँ। ओछ्यानमा धान कुट्छ र अझ जान्दिनँ। पटेका खोजिन्छ छैन, भातै पकाउँछ। किनेको झन् उकालो भएर के भुसै सरीको र ढुङ्गो र माटो मात्रै रहेछ। पटेका बनाउँछ, म एकछिन सुत्नु पऱ्यो, भरे भरे पिस्नुपर्छ है धान। पटेका खोज्दा खोज्दा छैन पटेका त भरे त। किन भने त्यसो गर्नु पऱ्यो। के पो भरे किन आइरहेको हुन्थ्यो। त्यो मणिकुमार आयो भने त्यहाँ माथि बुढाथोकीको ठुलो रुख छ कि, म भन्छु त्यहाँ त्यो किन्नुपर्छ भन्नुपर्छ, उसकोबाट टाढो।
गाउँ पनि बिरानै भएछ है त।
ए त्यस्तो बिरानो।
घर यसपालि कलर लाउनु भएछ। अनि यो कुन कलर हो दाइ?
अँ।
यो रातो पनि होइन,
यो
कमेरो माटो जस्तो पनि छ एउटा चाहिँ।
रात मात्रै हो कि त्यसमा थप्दाखेरि त्यो सेतो भएको।
होइन, त्यो कलर हो घरको त।
त्यसको दबाई रङकै हो त्यो। उसँग तन्त्र गमलामा पोत्छ नि हो त्यो र अर्को के केमिकल मोलेर चाहिँ गर्नुपर्ने रहेछ है त्यो चाहिँ टिकाउ फेब्रिकल टिकाउँदो त्यो।
ए लिक्विड है।
अनि त्यो चाहिँ सेतो सेतो चाहिँ दामादेखि मगाएर लगाइदिएको। फेरि प्लास्टिकको भाँडामा अब त्यसको गेन छैन, पुरा उम्लेर त्यो त त्यो अनि त गइहाल्दो रहेछ नि त प्लास्टिक त।
तपाईँ आएर पो सबै लाउनु भएछ त है कलर।
सबै तिनवटामै लगाइदिएको।
अनि घर पनि के तपाईँ आएरै वरिपरि फाँड्नु भएको साह्रो? अनि
त्यही त आएर भाउजूसँग दुईजना खेताला लाएर घर छेप्ने 4 दिन लाग्यो।
ए आउँदाखेरि घर त चिन्नुभयो नि, जङ्गलले कुरेको थिएन नि।
चिनियो चिनियो त अब स्थान त चिनिहालिन्छ है।
चिन्यो? ए बरको रुख छ तपाईँको त अगाडि, चिनिहाल्नु भयो होला।
बरको रुख अब यो झेस झेस होइन पुरै अब
अनि किन यो आरुको रुखहरू त ढालिदिनु भएको छ?
यो यसले सबै अलिक डिस्टर्ब गर्दैछ र सबै ढालिदिएको। ए झ्याप झ्याप यहाँ माथिसम्म आयो कि अनि यो घरहरूलाई पनि गर्छ भनेर।
पल्लो चाहिँ हाम्रो दाईको घर होइन?
रमेश।
रमेश दाईको घर त अनि दामी चिटिक्कको बरन्डा निकालेर त छैन त मान्छे त अनि।
यो चाहिँ पाली हो कि पल्लो चाहिँ मूल घर।
पछि बनाउनु भएको रहेछ है त्यो पाली।
यो पल्लो चाहिँ अस्ति अनि जन्ती आउँदा एक रात बास बस्यो केटाहरू, अरूहरू चाहिँ चित्ते दाइकोमा बसिन् होइन।
ए यतैबाट गएको जन्ती?
यतैदेखि।
ए दाइले मलाई त्यही भएर फोन गर्नुभएको रहेछ, म हस्पिटलमा थिएँ। अनि
अनि तिमी ओह्रालो गएको जस्तो देखेर मैले फोन नगरेको अस्ति यहाँदेखि हेर्दा।
ए त तपाईँको त त्यहाँ बाटोमा देखिहाल्दो रहेछ नि।
हेर्दै फर्किँदै गरेको जस्तो देखेँ कि। अनि
यत्रो दाइको पहिले यो घरमा सबै माविको टिचरहरू बस्थ्यो होला, यहाँनिर पसल थियो होला होइन त? कतिजनासम्म टिचर बस्नुहुन्थ्यो यहाँ? तिनवटा घर छ तपाईँको।
यो त छोडिदिएको थिएँ, 4-5 जना बस्यो।
यता?
4-5।
यता यो के पसल हो?
यता त दोकान थियो त्यतिकै।
कति सालतिर गाउँ छोड्नुभयो तपाईँले?
सबै 59 सालमा नि।
सबैजना?
त्यो साला माओवादीहरूले साह्रै ग्यादरिङ गरेर भात खानु खालि आउने, चामल माग्नु है, साह्रै नै अति नै गरेपछि अनि हिँडेको।
के ए यो तपाईँ पनि पो त्यो पो हो?
हो त, केही न के को त अब बाउ र दाइको लाउरे आफू परिने अब त्यस्तो त्यो भन्दा पनि
तपाईँ त के पो हुनुपर्छ, चाबी खुत्रुके अरूतिर छ।
चाबी। अनि एक साल चाहिँ धान दिई पठाएँ है। अनि त्यहाँदेखि अति नै भयो, अब केटाकेटीलाई पनि पढ्ने भएन, त्यसपछि झऱ्यो नि।
कान्छी छोरी यहीँनिर जन्मिनु भएको? मतलब ठुलो कति ठुलो भएर जानुभएको?
यहीँ। 4 वर्ष।
ए सानोमै लानु भएको रहेछ। 59 भनेपछि त अब म पनि त केटाकेटी नै थिएँ त्यतिखेर। म 59 60 62तिर दिदीहरूले एसएलसी दिए। त्यतिखेर त अनि यहाँनिर टिचरहरू टन्नै हुन्थ्यो। त्यही त यता उताबाट कुदेर आउँथ्यो केटाहरू। म चाहिँ फेरि स्कुल पढ्दा पनि त्यहाँ माथिदेखि यता चाहिँ नझर्ने क्या, केटाहरू त यता ऊ पल्लो डाँडा पर च्यान डाँडा पुग्थ्यो केटाहरू चाहिँ।
ए कहाँ कहाँ पुग्छ नि त्यो पनि। त्यो मासतिरको हुनु त्यता त्यतै होला नि। तिमी यहाँ पढेको मलाई थाहै छैन।
तपाईँ 59मा जानुभएको रहेछ अनि। अनि म त 67 सालमा एसएलसी दिएको।
67मा? ए
म त फेरि यहाँनिर पढिनँ नि त सबै, आधी मधेसमा पढेँ, अनि यहाँदेखि क्लास 7देखि मात्रै पढेँ यहाँ चाहिँ।
म त अब पहिले त्यो अब यहाँ त बहिनी अब सङ्गीता मात्रै प्रष्ट अब थाहा थियो नि, अनि मन्जिता
म त दिदीलाई त याद छ होला, किनभने दिदीहरूको त कति।
अलिअलि याद छ अब।
म पनि आज त साह्रो हावा चल्यो क्या दाइ, ओत फुटेर बाटोमा धुलो त्यस्तो।
धुलो है।
खोइ त अब दाइले जाँड खाम भन्नुहुन्छ होला, म खाँदिनँ।
जाँड खाँदै पनि है चाबी लगाएर ऊ त्यहाँ छोडिराखेको दुईजना, म चाहिँ पर जान्छु है भनेर गएको त छैन।
भाउजूले चाबी लगाइदिनु, कता जानु जानु भन्नु। चाबी लगाइदिनु भाउजू त कता हो कता।
दिँदैन भाइ टाढै।
हजुर नमस्ते। दाइ भाइको गफ पो हुँदैछ। लाइन कता भत्किएछ हौ दाजु, के भएर उ भएको?
त्यहाँ पर फुपूहरू छ? ए त्यही त,
पर रहेछ।
यो घरको पनि यसो निकाल त फोटोहरू सट्ट।
फोटो घरको फोटो घर हाम्रो दाइको।
केटाहरूलाई हेराइदेऊ त
यो घर दाइले अचम्मको कलर लाउनु भएको छ। यो अघि यही कलरको बारेमा कुरा हुँदैछ।
पुरानो कलरको।
अनि यो चाहिँ मूल घर, अनि त्यो पुरानो दोकान भइहाल्यो। आज फेरि कति राम्रो आकाश देखेको हौ दाइ, हेर्नु त, आम्मामा मयुङहरू डुल्नु जानुपर्ने छ।
त्यही त मयुङहरू है।
तर दाइको बारी चाहिँ के हो यो? बारी कि यो घारी हो दाइ?
खै यहाँसम्म फाडेर अहिले यतिको सफा निमित्त।
होइन यता यो फलफुलको बिरुवाहरू सबै उ गर्नुभएछ नि।